नानाको आइटमहरू यस्तो यस्तै बन्छ है हाम्रो दिदी भेनाकोमा चाहिँ। हेर्नु न, आम्मामामामा। ल यो चाहिँ हामी चाहिँ आज चाहिँ यहाँ छौँ।
सधैँ हाम्रो एउटा जन्मको पनि जेठी, कर्मको पनि जेठी भएर चाहिँ इष्ट दाइनो मित्र दाइनो शत्रु पनि दाइनो भएर चाहिँ बसे र राम्ररी बाउ बाजेको नामकी कथा बिहानी हुनु परोस्।
यसले हेरेको पो हेर्नुपर्छ त, के मजाले हेरेको थियो आमालाई।
सधैँ नुहाउँदाखेरि केस नझर्ने, हिँड्दाखेरि ठेस नझर्ने, शिला पत्थर जस्तो कपिलो, एउटा चन्द्रसूर्य जस्तो रपिलो भएर चाहिँ शत्रुले हाँक्दा हाँकी नसक्दा, ताक्दा ताकी नसक्दा भएर चाहिँ 32 लक्षणको भएर सधैँ बस्नु परोस्। दुबो माउले जस्तो माउले केरा झागे जस्तो त झागेर फेरि धेरै नै भइहाल्छ।
ठिक छ त होइन?
ठिकै छ,
झागिन कम भएको छ, झागिनुपर्छ।
तै पनि झागिनुपर्छ।
हजुर।
त्यसले गर्दाखेरि सबै जसरी समुद्रमा माछा पानीमा खेल्छ त्यसरी नै सन्चो सुबिस्ता भएर सधैँ आफ्नो एउटा कर्मशील भएर निष्ठावान भएर बस्नु परोस्। सबै इष्ट दाइनो मित्र दाइनो भएर चाहिँ हलको जस्तो हल बाँधेर, मले जस्तो मल बाँधेर चाहिँ सधैँ एउटा समुद्र जस्तो आयु लामो पारेर चाहिँ हाम्रो जेठी नानी बस्नु परोस्। इष्ट दाइनो मित्र दाइनो भएर चाहिँ एउटा कुल कुटुम्ब पनि दाइनो भएर चाहिँ सबै कुल दाइनो इष्ट दाइनो भएर चाहिँ सधैँ बसेर चाहिँ 100 वर्षदेखि माथि बाँचेर यसरी नै भेटघाट हुन पाऊँ। सधैँ यसरी ब्यासी भएर प्रसाद गरेको भयो। ल धेरै आशीर्वाद लिन त जान्दिनँ भयो म त।
शिरमै रहोस् आशीर्वाद।
आशीर्वाद त एकदम शिरमै रहन्छ मेरो त, फेरि ठ्याक ठ्याक लाग्छ भयो।
तितेपाती काठमाडौँमा पाउँदैन, लगाएर बस।
कहाँबाट ल्याउनु हो यतातिर कहीँ पाउँदैन।
है त्यो रोप्नु पर्ने हो घरतिर।
माथि हाम्रो बारीमा टन्नै दुईपट्टि नै।
ए बा, ए उता
अँ, त्यहीँबाट लिएर आएको।
कता
पैसा चाहिँ खिच्नुपर्छ, थोरै दियो भने त यहाँ फेरि भिडियोमा निकालिदिनुपर्छ।
पैसा परेन, आशीर्वाद भयो।
म त पैसा त लिउँला,
कता कता गोजीबाट
कता उल्टो पाल्टो हुन्छ नि। खै तितेपाती यति नै हो।
छ।
यहीँ छ धेरै। तितेपाती यहीँ छ भेना, तितेपाती त परेन।
आशीर्वाद थमाउने। अब हाम्रो कान्छीलाई
मलाई चाहिँ खतरा दिने बेला भयो आशीर्वाद।
कहाँ? ल, उसलाई दिएन भनेर कराउनु त अलिकति यता यता
यो फोटो
तिमीलाई हो।
सानोको पालो
यता
ल ल
छेमाको पहिला अनि सानोको
यता,
मेरो कान्छी साली पछि अब कता कता के के हुन्छ, अहिलेसम्म चाहिँ साली नै भइहाल्नु भयो।
त्यो लगाइदिनु, टिका टिका लगाइदिनु।
आकाशको एउटा क्षितिजपट्टि एउटा सिँगार भई नाच्ने हाम्रो कान्छी सालीलाई चाहिँ
सानोको पालो पनि आउला नि त नि।
मै कपाल काटे हेर, खुसी भएको, खुसी भएको हेर न, त्यो खुसी भएको।
मेरो कान्छी साली पालो मिच्छ भनेर कराएको हेर। ल हाम्रो
छुनु हुँदैन है,
आथा।
सानो बाबुलाई पाउने दुर्योधने ज्ञानी ज्ञानी विदुरी भतम कीर्तिका च नारायण नारायण जस्तो उज्यालो भएर।
यसो गर्नु यसो। Hi everyone, welcome to my channel. म अञ्जना राई। आज चाहिँ दसैँ टिकाको दोस्रो दिन। अहिले चाहिँ हामी सबैजना मेरो दिदी भेनाकोमा चाहिँ टिका लाउन जाँदैछौँ। सो तपाईँहरूलाई चाहिँ म भिडियोहरू सेयर गर्छु। सबैजना फेरि ह्याप्पी दसैँ। कस्तो हुँदैछ हाम्रोतिर चाहिँ रमाइलो नै भइरहेछ होइन। अनि हामी चाहिँ रेडी भइसकेको छौँ। मेरो दसैँको कुर्ता यो चाहिँ कस्तो छ हेरिदिनु होला अरे। अब चाहिँ हामी रेडी भइसक्यो, अब चाहिँ जाने। मेरो बाबु पनि यहाँ रेडी हुनुभएको, सकसक गरिसक्यो। माया गरिदिनु त मम्मीलाई। कहाँ जाने बाबु रेडी हुनुभएको घर जाने रे ठुलो मामुलाई डेपालाई भेट्न हो। ठुलो बाबा ठुलो मम्मीलाई भेट्न जाने। सानो एकचोटि फेरि माया गरिदिनु त, माया गरिदिनु न, अनि पो लान्छु त। बाबु चाहिँ रेडी हुनुभएको छ। अब चाहिँ हामी जान्छौँ। आज चाहिँ टिकाको सेकेन्ड डे। टिका लगाउन चाहिँ हामी दिदी भेनाकोमा, सानोको ठुलो मम्मीकोमा, ठुलो बाबाकोमा है। यहाँ त हेर्नु त एकचोटि। के साह्रो लजाकी ए सानोलाई। चाहिँ हामी लाग्यौँ है। हाम्रो गाडी आइसकेको छ। हामी चाहिँ लाग्यौँ। अब चाहिँ सानो चाहिँ पछाडि राखेको छ, अगाडि चाहिँ अलिक डराउँदो रहेछ। अनि छोरी छ दुईजना चाहिँ छेमासँग। म चाहिँ अगाडि चाहिँ आज मौसम पनि कस्तो चिसो छ क्या। फेरि हामी चाहिँ जानुपर्ने चाहिँ पोइन्ट। किन घाम नलागेको योदेखि चाहिँ लाउँदैन जस्तो लागेको छ, घामै लागेको छैन हौ काठमाडौँमा त। हामी चाहिँ अहिले कोटेश्वर आइपुग्न लाग्यौँ। हल्का चहल पहल रहेछ आज चाहिँ, पानी पर्थ्यो। कोटेश्वर कोटेश्वर पानी पर्दैछ, छाता पनि दिएन हो, कस्तो पानी परेको। हाइवे हाइवे हो क्या, कस्तो रोडहरू पनि सुनसान हो,
गाडीहरू खोज्दो रहेछ है।
सुनसान छ है। अब त चल्छ नि आजदेखि त गाडी, त्यति धेरै सुनसान पनि होइन आज त।
त्यस्तै छ रहेछ नि। कहाँ भाटभटेनी दोकान देखेकै थिइनँ।
ला कोटेश्वरको भाटभाटी नि त अम्मा मर्मत चाहिँ हुँदो रहेछ, लास्टै गऱ्यो है।
देखेकै थिइनँ।
ओइ कान्छी, हिजो त्यो रेड बुल निन्द्रा लागेन नि त मलाई,
मलाई त लाग्यो मस्त।
12 बजीसम्म राति ननिदाएको, खामा खाइ जस्तो लाग्यो। सुत्ने बेलामा चाहिँ रेड बुल खानु हुँदैन रहेछ, निन्द्रै नलाग्यो क्या आज राति मलाई। हामी चाहिँ अहिले अब मा पुग्न लाग्यौँ, कोटेश्वर क्रस भइसक्यो, शङ्खमूल। हामी चाहिँ झरिसकेको छौँ खेतीबाट।
आई ए मलाई कुट्छ होला हौ यसले।
अब चाहिँ हामी आइपुग्न लागेको घर चाहिँ यही घर हो है दिदीहरूको। नजिक बाहिर नजिक गएर फोटो खिचिदिन्छु म। के घर होइन,
कति ठुलो गेट बनाएको यो होइन यो बिरसिम कि क्या उताको होला, उताको होइन उता।
पल्लो हो कि कता? ए पल्लो चाहिँ होला। बिर्सेको हो ए।
सानो कसको घरमा आएको
ल मम्मी
यो होइन होला यहाँ त यो चाहिँ हो कि खै। सानो कहाँ आइपुग्यौ?
चस्मा चाहिँ दिनु न हामी के गर्यो, कसरी लाउनु अब यस्तो बाबुले मेरो चस्मा भाँचिदियो। ओ अहिले जाडो यहाँ रहेछ।
यता पो रहेछ त।
ए नमस्कार
नमस्ते भेना।
नमस्कार गर्नु न, नमस्कार गर्नु न, माया गरिदिनु माया।
अनि गेट त कति ठुलो बनाएको रहेछ भेना। अस्ति यो गेट थियो त,
भित्रै हो क्या नयाँ गेट भयो कि के भयो?
नयाँ गेट हो भेना।
को को रहेछ, को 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 मम्मी नमस्कार गर्नु ल, कस्तो मम्मी
किन किन किन?
नमस्कार नमस्कार नाना।
भिडियो बनाउँछ म नानाको।
हामी चाहिँ आइसक्यौँ यहाँ दिदी भेनाकोमा।
सानो ल। यसले हेरेको नि घर
मेरो नाना यता, नमस्कार। नाना चाहिँ धन्दा गर्दै हुनुहुन्छ। अनि
धन
ए सानो चाहिँ यहाँ अघि यहाँनिर के के रेडी गरिदिनु भएको रहेछ, यहाँ खेल्दै बसिरहेको छ, खुसी हुँदै।
मलाई।
नानाले यहाँ के के परिकार बनाइसक्नु भएको रहेछ।
हेर न यो अब चाहिँ हाइकी हाइक गर्नु थालेको।
आम्मामा, यहाँ हेर्नु न, अन्डा बनाएर यो साग कति मजाले भुट्नु भएको।
हाइकी हाइक गर्नु थालेको।
यहाँ चाहिँ के बनाउनु भएको?
बङ्गुरको मासु।
आम्मामा, यो लोकल हो, गाउँबाट ल्याउनु भएको जस्तो लाग्यो।
यो चाहिँ गाउँबाटै लिएको। यो चाहिँ कुखुराको ग्रेभी गर्दै खाना खान यसमा त दुध मात्रै छ। यो चाहिँ कुखुराको रोस्ट र माछा, यतापट्टि यता कुखुराको रोस्ट,
आम्मा, रोस्ट र माछा फ्राई। ल है, हाम्रो नाना चाहिँ एकदमै सिपालु, केही खानुहुन्न फेरि माछा मासु।
पत्लाको
हाम्रो नाना चाहिँ फेरि भेजी हो नि, साग सब्जी मात्र खानुहुने। अनि हाम्रो लागि चाहिँ यति धेरै बनाइसक्नु भएको छ। ए नानाको आइटमहरू यस्तो यस्तै बन्छ है हाम्रो दिदी भेनाकोमा चाहिँ। हेर्नु न, आम्मामामामा। ल यो चाहिँ हामी चाहिँ आज चाहिँ यहाँ छौँ।
यो हौवा
नमस्ते गर्नु।
हौवा हेलो हौवा हौवा हौवा
ल भेनाले भेनाको आशीर्वाद लिन आएको छौँ।
ए तपाईँ आशीर्वाद दिनु नथाल्नु है।
किन?
त्यहाँ के के
आज 17 गते।
17 गते विजयदशमीको एउटा शुभ उपलक्ष्यमा चाहिँ हाम्रो आशीर्वाद चाहिँ आकाशको 33 कोटी देवता र के अरे पातालको नाग नागिना सिमेनीले पनि सबै रक्षा गरेर दिएको एक दुईवटा दिएको आशीर्वाद चाहिँ शिरमा बसोस्। आशीर्वाद जान्दिनँ हौ म त, कान्छी आशीर्वाद गरौँ है कान्छी।
फोन आयो ज्वाइँले।
भेनाले चाहिँ मलाई धेरै आशीर्वाद दिन्छ।
एकछिन
सबै हाम्रो एउटा जन्मको पनि जेठी, कर्मको पनि जेठी भएर चाहिँ इष्ट दाइनो मित्र दाइनो शत्रु पनि दाइनो भएर चाहिँ बसे।
यसले हेरेको पो हेर्नुपर्छ त, के मजाले हेरेको थियो आमालाई।
र आमाले बाउ बाँकी जस्तो नाम किताब थामी खाने हुनु परोस्। सधैँ नुहाउँदाखेरि केस नझर्ने, हिँड्दाखेरि ठेस नजाने, शिला पत्थर जस्तो कपिलो, एउटा चन्द्रसित जस्तो रपिलो भएर चाहिँ शत्रुले हाँक्दा हाँकी नसक्दा, ताक्दा ताकी नसक्दा भएर चाहिँ 32 लक्षणको भएर सधैँ बस्नु परोस्। दुबो माउले जस्तो माउलेर केरा झागे जस्तो झागेर फेरि धेरै नै भइहाल्छ। ठिकै छ,
ठिक छ त होइन?
झागिनु कम भएको छ, झागिनुपर्छ।
तै पनि झागिनुपर्छ।
हजुर।
त्यसले गर्दाखेरि सबै जसरी समुद्रमा माछा पानीमा के अरे त्यसरी नै सन्चो सुविस्ता भएर सधैँ आफ्नो एउटा कर्मशील भएर निष्ठावान भएर बस्नु परोस्।
दिनु मलाई।
सधैँ इष्ट दाइनो मित्र दाइनो भएर चाहिँ हलको जस्तो हल बाँधेर मले जस्तो मल बाँधेर चाहिँ सधैँ एउटा समुद्र जस्तो आयु लामो पारेर चाहिँ हाम्रो जेठी साली बस्नु परोस्। इष्ट दाइनो मित्र दाइनो भएर चाहिँ एउटा कुल कुटुम्बमा पनि दाइनो भएर चाहिँ सबै कुल दाइनो इष्ट दाइनो भएर चाहिँ सधैँ बसेर चाहिँ 100 वर्षदेखि माथि बाँचेर यसरी नै भेटघाट हुनु पाऊँ। सधैँ यसरी ब्यासी भएर प्रसाद गरेको भयो। ल धेरै आशीर्वाद दिनु त जान्दिनँ भयो म त।
शिरमै रहोस् आशीर्वाद।
आशीर्वाद त एकदम शिरमै रहन्छ मेरो त, फेरि ठ्याक ठ्याक लाग्छ पो।
तितेपाती काठमाडौँमा पाउँदैन, लगाएर बस्छ।
पाउँदैन हो, यतातिर कहीँ पाउँदैन।
है त्यो रोप्नु पर्ने हो घरतिर।
माथि हाम्रो बारीमा टन्नै दुईपट्टि नै, त्यहीँबाट लिएर आएको।
ए बा, ए उता ठिक छ।
कता पो
पैसा चाहिँ खिच्नुपर्छ, थोरै दियो भने त यहाँ फेरि भिडियोमा निकालिदिनुपर्छ।
पैसा परेन आशीर्वाद भनेपछि।
म त पैसा त लिउला
कता कता गोजीबाट
कता उल्टो पाल्टो हुन्छ नि। तितेपाती यति नै हो।
छ
यहीँ छ धेरै। तितेपाती यहीँ छ भेना, तितेपाती त परेन।
आशीर्वाद थमाउने। अब हाम्रो कान्छीलाई
मलाई चाहिँ खतरा दिने बेला भयो आशीर्वाद।
कहाँ? ल उसलाई दिएन भनेर कराउनु त नि। यता यता
तिमीलाई हो
सानोको पालो
यता
ल ल
छेमाको पहिला अनि सानोको
यता,
मेरो कान्छी साली पछि अब कता कता के के हुन्छ, अहिलेसम्म चाहिँ साली नै भइहाल्यो।
त्यो लगाइदिनु टिका, टिका लगाइदिनु।
आकाशको एउटा 33 कोटी देवता सिँगाको नाग नागिना हाम्रो कान्छी सालीलाई चाहिँ,
सानोको पालो पनि आउला नि त नि।
मै कपाल काट्यो भनेर त
मेरो कान्छी साली है, मेरो साली अरूको साली होइन, छेमा रक्षा गरिदियोस्।
भेनाकै साली।
2082 सालको एउटा हिन्दू नक्षत्र सिलिन्छ दशरथ स्वच्छ समाधान आयुष
भेना भएपछि भेनाकै साली त हुन्छ नि।
बिहान बिजुली भएर धरतीको चन्द्रलाई जागृत भएर चाहिँ सधैँ चन्द्रमा जस्तो उज्यालो भएर चाहिँ बस्नु परोस् हाम्रो साली कान्छी।
बाङ्गो टिका लगाइदिन्छ है भेनाले फेरि।
अब ठ्याक्कै कोरेको भिसा लगेपछि चाहिँ लागेर चाहिँ टक्कसँगले लक्ष्मीको चाहिँ एउटा ओहिरो लागोस् भेना
जानु पर्यो क्या।
बोराका बोरा
दिदीको एकाउन्टमा, जसरी चन्द्र सूर्य जस्तो रपिलो भएर चाहिँ बस्नु परोस्, 32 लक्षणको भएर बस्नु परोस्, सधैँ इष्टले
सानोको पालो आउँछ
कति मजाले त्यसले सुन्दैछ हेर्दैछ।
हाल्दा हाल्दैन हाल्दा थाक्न नसक्नु भएर बस्नु परोस्।
अन्त आमामा अहिले यो बुट्टाहरू
सधैँ केला धागो यस्तो दुबो माउले यस्तो माउलेर चाहिँ अब अलिक टाइम छ, म छँदैछु, टेन्सन त्यसको लागि चाहिँ म छँदैछु।
आशीर्वाद
सल्लाह गरौँला कान्छी,
सल्लाह गरौँ।
सल्लाह गरौँला कान्छी है।
सानो केटाले मुख खुम्चे खुम्चे हाँसिदिँदैछ त्यो
हामी हाँस्यो भने उसले हाँस्छ क्या।
कुरा बुझेको जत्तिकै हाँस्दैछ एउटा चाहिँ त्यहाँ नाक खुम्चे खुम्चे हेर त्यहाँ।
यसरी नै हाँसी खुसी भएर मेरो दिन दशा नलागोस् हाम्रो, जसरी हुन्छ यसरी दियो बत्ती बलेर यसरी नै जिन्दगीभर उज्यालो गरेर चाहिँ बलेर बस्नु परोस्, रोग व्याधि एउटा कहिले भेट्नुहोस्। यसरी नै 83 साल भयो, 100 वर्षसम्म बाँच्ने आयु वृद्धि भएर चाहिँ बस्नु परोस् मेरो साली कान्छीलाई। अब भेनाले दिएको जानी नजानी दिएको आशीर्वाद चाहिँ ठ्याक्कै शिरमै बसोस् है कान्छी। कान्छीलाई यस्तो छ कान्छीलाई अहिले चाहिँ यतासम्म मात्रै, पछि यहाँ चाहिँ
भिडियोमा त तपाईँको हातहरू भरे युट्युबमा हालिदिएपछि हात यसो गरेको नकाट है।
भेनाले आशीर्वाद र फकाउनु हुँदैछ।
फकाउँदा पनि हो आशीर्वाद,
पैसा त 10-10 रुपियाँ मात्रै दिनु आँट्यो त फेरि आशीर्वाद मात्रै धेरै दियो कि
यता दसैँको एउटा फकाउने अर्को छ नि त फेरि।
ए सालीको लागि चेष्टा रहेछ नि त्यसो भए त।
यस्तो छ, कम चलाक छु म।
सानोको पालो आउँछ अब।
ल भेना।
ल ल सानोले हेरेको हेरेको यता आन्टीलाई हेरे आन्टीलाई हेर्छ, देवालाई हेरे देवालाई हेर्छ।
कान्छीले कमाएको भेनाको हो, भेनाले कमाएको कान्छीको।
अब तिम्रो पालो आयो हेर खुसी भएको खुसी भएको हेर न त्यो खुसी भएको।
ए अघि कराउँदै थियो, पालो मिच्यो भनेर कराएको हेर। ल हाम्रो
छुनु हुँदैन है,
आथा
सानो बाबुलाई के पो नाम त?
यसो गर्नु यसो गर्नु। मिन्छौँ हामीलाई।
मिन्चुङ। मिन्चुङ आङराईलाई चाहिँ 2082 सालको उपलक्ष्यमा
यता हेर सानो, यता यता हेर, यता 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 यता
ए यहाँ
देवले आशीर्वाद दिएको, आकाशको 33 कोटी देउता, पातालको सिमे नाग नगेनाले पनि जोगाएर चाहिँ देवले दिएको आशीर्वाद शिरमै बर्छ है
यहाँ माथि कति ध्यान दिएको।
आवाज यस्तो गर्नु, आवाज
है। ऐन्द्र नसुते शिरिन्छ दशराति सत्र सङ्ग्रह गवे आयुष्य लबुके प्रतिष्ठा मानन्छ पाउने दुर्योधने ज्ञानी ज्ञानी विदुरी भतम कीर्तिका च नारायण नारायण जस्तो उज्यालो भएर चन्द्र सूर्य जस्तो रपिलो शिला पत्थर जस्तो खपिलो भएर समुद्र जस्तो आयु लामो भएर चाहिँ अर्जुन जस्तो चलाक अनि बिरबल जस्तो चलाक र हनुमान जस्तो दह्रो भएर चाहिँ एउटा ज्ञानी भएर चाहिँ बस्नु परोस्।
मिल्छ नै अरे।
धेरै नपढ्नु, पिएचडी मात्रै पढ्नु है, है त्यहाँबाट धेरै पढ्नु पर्दैन। अब बाबुलाई सुस्वास्थ्य एवं दीर्घायुको कामना पनि गर्दछु
त्यसले सिन्के धुप छुन्छ है जोगाउ है। ओइ ओइ ओइ
ए नमस्ते गरिसक्यो।
बाबुलाई। अनि सधैँ
त्यो धुप
फेरि फेरि हुन्छ, फेरि फेरि।
सधैँ यहाँनिर दिएकोमा यसरी नै 83 सालमा फेरि आउने हो है।
आवाज देखाएर
ल ल ल यता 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 हेर्ने हो।
पक्रिनु त टाउको, टाउको पक्र त त्यहाँ कस्तो राम्रो भएको छ, फेरि अलिकति मिस्टेक भयो
खोइ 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 ल
बिग्रिन्छ।
भने।
ल ठिक छ ठिक छ।
यति नै हो, हेर्नुहोस् न दुईचोटि।
ल ल बाबुलाई खोइ त तितेपाती त कान्छालाई तितेपाती यहाँ हालिदिनुपर्छ है, कति राम्रो देखाएको।
छ त्यहाँ फ्रिजमा निकाल्नु।
ल
लु
नमस्कार देवपाला, नमस्कार। खै
कान्छालाई पैसा यहाँ छ,
हेरेको हेर न पनि टक।
ए यहाँ छ पैसा। ल तामाङ छिटो आऊ बा।
लिनुहोस्।
ए अर्कालाई पो
नमस्ते।
नमस्कार गर्नु, नमस्कार।
के परिछ त यहाँ?
डराउँछ
हेलो कस्तो सन्तो रहेछ है यो मासु पनि नखाने।
हामी मात्र चस चस चस
मासु खाँदैन।
हेरेर आउँछ। यता नि हेर्छ, आमालाई नि हेर्छ, आन्टीलाई नि हेर्छ।
उता यता यस्तो छ दसैँ ठुली कान्छी हाम्रो त।
खुसी भएको हेर, खुसी।
तपाईँहरू चाहिँ केही न केही, हामी चाहिँ खाएको खाएको यहाँ हेर्नु न यति धेरै।
ल खाजा
खानु भेना, म र भेना एकै ठाउँमा खानुपर्छ भनेर
साली खाऊ
अनि अहिले एक भरे खाउँला नि।
लु सानोलाई पनि।
यहाँ खाने बेला भयो।
छोरोको खानेकुरा त यस्तो पो।
आदर्श टिपिहाल्नुहोस्।
खान्छ नि हामी खाना खाँदा पर्खिबस्छ पनि खेल्दै।
खाना खाँदा अगाडि राखिदिनु त उयो पनि खेल्दै पर्खिन्छ।
अब चाहिँ हामी घर आइपुग्यौँ, रात पर्यो, बिहान गएको मान्छे बेलुका। अनि आजको दिन एकदम रमाइलो भयो। दसैँ टिकाको सेकेन्ड डे। सबैजनाले हाम्रो भिडियो चाहिँ हेरिदिनु होला भन्दै आजको भिडियो चाहिँ एन्डिङ। Bye bye.